Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल असार महिना 2 गते 6 बजे हरेक दिन अब ल्याउँछु भनेका थिएँ। हर 6 बजे नभनौँ, बेलुका भनौँ, बेलुकाको समयमा अब समसामयिक जानकारी ल्याउने गरेको छु हिजोबाट 1.5 गतेबाट। र साथै राति 9:15 बजे लाइभ क्लास पनि फ्रीमा सुरु भइसकेको छ। स्थानीय तहको तयारी, कम्प्युटर अपरेटर, महिला विकास, त्यस्तै तह 4, 5, 6 को पनि भइरहेको छ अनलाइन क्लासेसहरू। तपाईँ फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। पहिलो प्रश्नमा लागौँ। 2076 साल असार 1 गते लोकसेवा आयोगको 69औं वार्षिकोत्सव मनाएको छ लोकसेवा आयोगले। र उक्त वार्षिकोत्सव मनाउनका लागि चाहिँ हेर्नुभयो भने सुरुवात हेर्दा विक्रम सम्वत अथवा इतिहास हेर्दा लोकसेवा आयोगको स्थापना 2008 असार 1 गते भएको हुनाले हरेक वर्ष असार 1 गते लोकसेवा आयोगले स्थापना दिवस मनाइरहेको छ। लोकसेवा आयोगले 2008 साल भदौ 18 गते 6 पदका लागि पहिलो पटक विज्ञापन प्रकाशन गरेको थियो र त्यहीबाट चाहिँ के गरेको त लोकसेवा आयोगले विज्ञापन लिन सुरु गरेको हो नेपालमा। विक्रम सम्वत 2069 वैशाख 13 गते आयोगका परीक्षार्थीले उत्तर पुस्तिकामा अनिवार्य रूपमा कालो मसी प्रयोग गर्नुपर्ने व्यवस्था भएको छ भनेर लोकसेवा आयोगले घोषणा गरेको थियो। कहिलेदेखि हुन लागेको हो भन्दा 2069 साल वैशाख 13 गतेदेखि कालो मसी प्रयोग गर्नुपर्ने अनिवार्य बनाएको थियो। लोकसेवा आयोगमा विक्रम सम्वत 2071 चैत्र 23 गतेदेखि अनलाइनबाट दस्तखत सङ्कलन सुरु भएको थियो। मलाई जहाँसम्म लाग्छ कम्प्युटर अपरेटरको लागि प्रथम पत्र अनलाइनबाट फारम भर्न सुरु भएको हो कम्प्युटर अपरेटरका लागि। प्रदेश 1ले, अर्को क्वेसनमा जाउँ। प्रदेश 1ले 42 अर्ब 20 करोड 4 लाख, प्रदेश नम्बर 2ले 38 अर्ब 72 करोड 76 लाख, प्रदेश नम्बर 3ले 47 अर्ब 60 करोड 87 लाख, गण्डकी प्रदेशले 32 अर्ब 13 करोड 87 लाख, प्रदेश 5ले 36 अर्ब 44 करोड 68 लाख, सुदूरपश्चिम प्रदेशले 28 अर्ब 16 करोड 20 लाख र कर्णाली प्रदेशले रु 34 अर्ब 35 करोड 34 लाखको बजेट आ आफ्नो प्रदेश सदनमा प्रस्तुत गरेका छन्। हरेक वर्ष जुन 17 का दिन विश्व मरुभूमिकरण रोकथाम तथा खडेरी रोकथाम दिवस मनाइन्छ र जसलाई World Day to Combat Desertification and Drought भनेर मनाइन्छ। यस वर्षको नारा हेर्नुभयो भने विश्व मरुभूमि दिवसको Let's grow the future together, let's grow the future together रहेको छ। तपाईँले केही प्रश्न सोध्नु छ भने मलाई सब्सक्राइब गर्न, लाइक गर्न सक्नुहुनेछ। मनोहर झाबाट म युट्युब, फेसबुक जहाँ पनि अभाइलेबल छु। मेरो पर्सनल अकाउन्टबाट तपाईँले मलाई मेसेज पठाउन सक्नुहुनेछ। नेपालको इतिहासमा आजको दिन पनि चर्चा गरौँ। आज नेपालको इतिहासमा आजको दिन 2008 असार 2 गते तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल आगमन भएको थियो। जवाहरलाल नेहरूको आगमन नेपालमा भएको थियो 2008 साल असार महिना 2 गते। स्थानीय तह तयारी अन्तर्गत तह 4 र 5 को फुल सिलेबस बेस्ड तयारी गर्न सक्नुहुन्छ। 2500मा, जम्मा जम्मी 2500मा आजै सम्पर्क गरे आफ्नो नाम सुरक्षित गर्नुहोला। हस् त आजलाई मैले यति करेन्ट अफेयर बनाउन सकेँ। अर्को करेन्ट अफेयर लिएर उपस्थित हुनेछु। तपाईँलाई लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस् त धन्यवाद।